जुन सरकारले भर्खर मात्रै एउटा नीति तथा यो वर्षको लागि शिक्षामा नीति तथा कार्यक्रमहरू लिएर आएको छ, त्यसमा दुई तिनवटा कुराहरू चाहिँ सरकारले उठाएको छ। एउटा चाहिँ विश्वविद्यालयको सहकार्यमा चाहिँ शिक्षक बैङ्क बनाउने भनेर उठाएको छ होइन नीति तथा कार्यक्रममा। अर्को चाहिँ संस्थागत र सामुदायिक विद्यालयको साझेदारीमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर चाहिँ वृद्धि गर्ने भनेको छ। सरले समग्रमा यो नीति तथा कार्यक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ यी विभिन्न विषयसहित?
होइन, धन्यवाद। नीति तथा कार्यक्रम खास गरेर सरकारले अहिले यो 2082 को लागि जुन ल्यायो, खास गरी शिक्षा सम्बन्धी नीतिहरूमा चाहिँ यसो हेर्दाखेरि एक दुईटा बुँदा बाहेक खासै मैले नौलोपन केही देखिनँ। पहिले अभ्यासमा भइरहेको र चाहिँ त्यो चाहिँ असफल भएको अभ्यासहरूलाई पनि यहाँ चाहिँ दोहोऱ्याइएको देखिन्छ, अर्को कुरा। दोस्रो कुरो, केही चाहिँ नीतिहरू हेर्दाखेरि एक दुईटा राम्रो देखिन्छ त त्यसको कार्यान्वयन पक्ष कस्तो छ भनेर भन्न सकिँदैन। जस्तै उदाहरणको लागि तपाईँले अहिले नीतिमा चाहिँ शिक्षकहरूको लागि चाहिँ शिक्षक ब्याङ्क अथवा विद्यालयहरूको लागि शिक्षक ब्याङ्क स्थापना गर्ने भनियो, त्यो अवधारणात्मक रूपमा धेरै राम्रो कुरा हो है कि शिक्षकहरूलाई चाहिँ अपर्याप्त शिक्षकहरूलाई अथवा चाहिँ भनौँ न बालबालिकाहरूको चाहिँ सिकाइ गर्ने अथवा चाहिँ अध्ययन गर्ने चाहिँ अधिकारलाई वञ्चित हुन नदिनको लागि एउटा चाहिँ शिक्षक ब्याङ्कको अवधारणा ल्याइयो, त्यो राम्रो कुरा हो। तर अब भोलि प्रश्न उठ्न सक्छ, शिक्षक ब्याङ्कको चाहिँ कार्यविधि नदेहेरिकन शिक्षक ब्याङ्क कसरी तयार गर्ने, शिक्षक ब्याङ्क कसरी निर्माण गर्ने, त्यो नभनिकन चाहिँ भन्न सकिने ठाउँ छैन। जस्तै उदाहरणको लागि शिक्षक ब्याङ्क भन्ने बित्तिकै योग्यतम शिक्षकहरू चाहिँ त्यो ब्याङ्कभित्र आउनु पर्यो, त्यसको लागि यो मापदण्डहरू चाहिँ तयार हुनु पर्यो। त्यो मापदण्डमा प्रवेश गर्ने त्यसको निकाय को हुन्छ, शिक्षक सेवा आयोग हुन्छ कि होइन, त्यस्तो खालकोहरू चाहिँ कार्यविधिहरू चाहिँ आउन जरुरी छ। अनि मात्रै हामी भन्न सक्छौँ यसको चाहिँ कार्यान्वयन कस्तो हुन्छ भने। होइन भने पहिले जस्तो आफ्नो चाहिँ मान्छेहरूलाई चाहिँ ब्याङ्कभित्र राखेर अनि त्यसपछि शिक्षक लिस्टिङ गरेर त्यो एउटा रोस्टर बनाएर अनि शिक्षक चाहिँ सप्लाई गर्ने भयो भने यसले चाहिँ जन शिक्षा क्षेत्रमा चाहिँ दुराह अवस्था अथवा चाहिँ शिक्षकको गुणस्तरलाई प्रभावित पर्छ जस्तो लाग्छ मलाई। एउटा
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
सरले यो विषय उठाइराख्दाखेरि जस्तै अब यसको कार्यविधि कस्तो रहन्छ, शिक्षक बैङ्क चाहिँ आफैमा राम्रो हो, तर यसले कसरी काम गर्छ अथवा यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्दै गर्दाखेरि खास यसलाई चाहिँ अब व्यवहारिक तरिकाले चाहिँ प्रयोगमा लिएर आउनको लागि चाहिँ कसरी जानुपर्छ जस्तो लाग्छ, अथवा यहाँको सुझाव चाहिँ के छ यो विषयमा?
होइन, मेरो यस विषयमा के छ भने भनाइ, शिक्षक ब्याङ्क चाहिँ बनाउने हो त शिक्षक ब्याङ्कमा चाहिँ योग्यतम मान्छेहरूलाई होइन शिक्षक ब्याङ्कमा चाहिँ राख्ने हो। योग्यतम चाहिँ जनशक्तिलाई शिक्षक ब्याङ्कमा चाहिँ आकर्षित गर्नुपर्छ। यसमा चाहिँ खास गरेर अलिकति आफ्नो विषयमा दक्षता हासिल गरेको जनशक्ति जसले अलिकति त त्यसको चाहिँ त्यो जनशक्तिले चाहिँ शिक्षा क्षेत्रमा केही आमूल सुधार गर्न सक्छ, त्यसको चाहिँ उत्प्रेरणा, उसको चाहिँ लगाव शिक्षण सिकाइप्रति, शिक्षक पेसाप्रति त्यो चाहिँ हुन जरुरी छ। दोस्रो कुरो चाहिँ तालिमको चिन्ता गर्नु हुँदैन। तालिम भन्ने कुरा हामीले चाहिँ उनीहरूलाई चाहिँ शिक्षण सिकाइकै क्रममा चाहिँ तालिम प्रदान गर्ने हो र त्यसो भएको हुनाले मेन चाहिँ उनीहरूको सक्षमतालाई हामीले बढी ध्यान दिनुपर्छ। त्यो सक्षमतालाई ध्यान दिँदाखेरि हामीले एउटा चाहिँ यसको शिक्षक ब्याङ्कमा राख्ने अथवा निश्चित एउटा मापदण्ड पुरा गर्ने होइन, त्यसको चाहिँ परीक्षा लिने कि त्यसको चाहिँ कस्तो खालको चाहिँ योग्यता निर्धारण गर्ने मापदण्ड छ त्यसको चाहिँ तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुनसक्छ भोलि शिक्षक सेवा आयोगले नै यो चाहिँ जिम्मेवारी पनि दिन सकिन्छ अथवा अरू निकाय संस्थाहरू चाहिँ नियामक के अरे यसको भनौँ न नियमनकारी संस्थाहरू हुनसक्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ यसको चाहिँ अलिकति राम्रोसँग तरिकासँग यसलाई कार्यान्वयन गर्ने हो भने यसले चाहिँ भोलि चाहिँ शिक्षकको अभाव हुन दिँदैन र शिक्षकहरूलाई चाहिँ के भन्दाखेरि उत्साहित पनि बनाउँछ जस्तो लाग्छ मलाई।
जस्तै यो विषयमा चाहिँ विश्वविद्यालयसँग सहकार्य गर्ने भनिएको छ, सरले यहाँ शिक्षक सेवा आयोग जोडिराख्नु भएको छ, यो बिचमा तारतम्य मिल्न सक्छ अथवा सरकारको नीति तथा कार्यक्रममा भनिएको हिसाबले हेर्दाखेरि त यो सबै जिम्मेवारी विश्वविद्यालयले दिने हो कि अथवा त्यसलाई पनि राजनीतिक दलहरूले आफ्नो राजनीतिक कार्यकर्ताहरू भर्ती गर्ने अखडा पो बनाउने हुन् कि भन्ने पनि त आशंका गर्न सकिन्छ नि, होइन?
विश्वविद्यालयको काम चाहिँ के भन्दाखेरि यो गर्ने होइन नि। विश्वविद्यालयको काम त के हो भने उसले निश्चित चाहिँ समय अवधिभित्र उसले चाहिँ आफूले राखेको पाठ्यक्रम होइन, उसको चाहिँ पाठ्यक्रम, उसको चाहिँ अर्को यो क्रेडिट भनौँ न, क्रेडिट जुन हुन्छ त्यसलाई चाहिँ यो निश्चित तह चाहिँ सक्षमता पार गरेको भनेर उसले भन्न सक्छ के, तर योग्यता निर्धारण गर्न सक्दैन होइन। योग्यता निर्धारण गर्ने त्यसैले उसको चाहिँ एउटा कट अफ पोइन्ट चाहिँ मात्रै विश्वविद्यालयले निर्धारण गर्छ, पास र फेल मात्रै गर्छ होइन। तर योग्य को हो भन्ने कुरा चाहिँ विश्वविद्यालयहरूले निर्धारण गर्दैन है, अथवा त्यसको लागि चाहिँ अर्कै संस्थाहरू खास गरेर हुनुपर्छ जस्तो लाग्छ मलाई। विश्वविद्यालयले यो जिम्मेवारी दियो भने मलाई लाग्छ त्यो त्यति उचित नहोला जस्तो लाग्छ मलाई।
अब यही नीति तथा कार्यक्रममा अर्को सरकारले लिएर आएको कार्यक्रम के छ भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको सहकार्यमा सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गरिनेछ भनेर भनिएको छ। यो सम्भव छ अथवा यसलाई कसरी लिएर जान सकिन्छ अथवा यो ठिक हो अथवा बेठिक हो?
यो त अलिक हाँसो उठ्ने कुरा हो यो नीतिको मैले पढ्दाखेरि। अब त्यो भन्दाखेरि के अरे सामुदायिक निजी विद्यालयहरूले अथवा संस्थागत विद्यालयहरूले सामुदायिक विद्यालयको गुणस्तर चाहिँ वृद्धिमा चाहिँ सहयोग गर्नेछ भनेर भनेको छ। यसको मतलब के देखियो भने सामुदायिक विद्यालयको गुणस्तर धेरै के अरे निजी विद्यालय अथवा संस्थागत विद्यालयको गुणस्तर चाहिँ धेरै राम्रो हो र चाहिँ यो सार्वजनिक विद्यालय अथवा चाहिँ सामुदायिक विद्यालयको गुणस्तर चाहिँ काम नलाग्ने भनेर देखियो। र हामीले एउटा कुरा के बुझ्नु पर्यो, जिपिए जुन हामीले भनेका छौँ, जुन रिजल्ट राम्रो हुन्छ अथवा जिपिए राम्रो ल्याउँछ होइन, पास बढी हुन्छ, त्यो मात्रै गुणस्तरको मापदण्ड होइन। गुणस्तरको मापदण्ड एउटा चाहिँ एचिभमेन्ट लेभल होला, सिकाइ उपलब्धिलाई माप्ने हो। त्यसैले अहिलेको अवस्था हेर्ने सक्षमता हेर्ने हो है। अहिले चाहिँ यो लर्निङ चाहिँ तपाईँको जुन सिकाइ सक्षमता भनेको छ नि पाठ्यक्रमले निर्धारण गरेको, त्यो सिकाइ सक्षमतालाई चाहिँ 3 घन्टाको पेपर पेन्सिल टेस्टले मात्रै हेर्न सकिँदैन। त्यसको लागि जीवन सिपसँग जोड्ने कुराहरू, अरू सिपसँग जोड्ने कुराहरू, उसको व्यवहारसँग जोड्ने कुराहरूमा कति सक्षम छ भनेर हेर्ने हो। त्यो कुरा चाहिँ अब निजी विद्यालयहरू के त त्यसमा चाहिँ एकदम अबल हो त, राम्रो हो त भनेर प्रश्न गर्ने ठाउँ छ। त्यसैले यो नभनिकन हामीले निजीबाट कति राम्रो कुराहरू सामुदायिकले सिक्ने हो, समुदायिकबाट कति राम्रो कुरा निजीले पनि सिक्न सक्ने हो होइन। जस्तै क्रिएटिभिटीको कुराहरू, हामी सृजनशीलताको कुराहरू भन्छौँ होइन। त्यो सृजनशीलता भनेको सबैमा आउने होइन, त्यो कहिलेकाहीँ हुन सक्छ निजीभन्दा चाहिँ सामुदायिकमा राम्रो होला होइन। त्यसो भएको हुनाले यो साझेदारी चाहिँ राम्रो कुरा हो, तर चाहिँ निजीबाट चाहिँ सिक्ने, सामुदायिकले सिक्ने भन्ने कुरा जुन छ त्यो मलाई लाग्छ यो चाहिँ हास्यास्पद हो। यो नीति चाहिँ अलिकति कसरी आयो मलाई थाहा छैन, यो भाषा यो भाषागत रूपमा कसरी आयो मैले बुझ्न सकेको छैन।
यसलाई अर्को दृष्टिकोणबाट पनि हेरौँ न सर। त्यसो भए जस्तै विद्यालयको गुणस्तर वृद्धि गर्ने, शिक्षामा वृद्धि गर्ने सरकारले भन्यो, तर यसलाई घुमाउरो पारेबाट बुझ्दाखेरि चाहिँ निजी विद्यालयका शिक्षकहरू सक्षम र योग्य छन्, सामुदायिक विद्यालयका शिक्षकहरू योग्य र सक्षम भएनन्। त्यो हिसाबले गर्दाखेरि यताको ज्ञान उता हस्तान्तरण गर्नुपर्छ भन्ने अर्थबाट हेरियो भने यो न्याय हुन्छ कि हुँदैन यो विषयमा?
होइन। त्यो एकदमै त्यो चाहिँ सोचाइ चाहिँ मलाई ठिक छ जस्तो लाग्दैन कि निजी विद्यालयको शिक्षकहरू चाहिँ एकदम सक्षम छन् र चाहिँ सामुदायिक विद्यालयको शिक्षकहरू चाहिँ असक्षम छन् अथवा भन्ने होइन। निजी विद्यालयको शिक्षकहरू चाहिँ कमिटेड छ, प्रतिबद्ध छ, त्यसमा होइन, डिसिप्लिन छन् होइन, उसलाई दिएको काम चाहिँ उसले गर्छन् होइन। त्यो हिसाबले हेर्ने हो भने उनीहरूको एउटा स्टेटस बन्छ। तर हाम्रो सार्वजनिक विद्यालयको शिक्षकहरू चाहिँ एटिच्युडल प्रब्लम हुनसक्छ है। एटिच्युड भनेको व्यवहारगत रूपमा र उसको चाहिँ कमिटमेन्टहरूको रूपमा चाहिँ अलिकति परिवर्तन भनौँ न समस्या हुनसक्छ। उनीहरूलाई सुधार गर्ने हो, उनीहरूलाई चाहिँ के भन्दाखेरि सक्षमता बनाउने हो, उनीहरू यदि सक्षम हुने हो र उनीहरूलाई मोटिभेसनल बनाउने हो भने मलाई लाग्छ निजी विद्यालय अथवा संस्थागत विद्यालयभन्दा पनि उनीहरू चाहिँ अब्बल छन् जस्तो लाग्छ मलाई। खालि चाहिँ किनभने उनीहरू एउटा निश्चित मापदण्ड पुरा गरेर आएको हुन्छ जुन सेवा आयोगबाट आएको हुन्छ त्यसै आएको हुँदैन, उनीहरू एउटा निश्चित मापदण्ड पुरा गरेर आएको हुन्छ। खालि उनीहरूमा चाहिँ अलिकति कमिटमेन्ट, उत्प्रेरणा होइन, त्यसपछि गएर शिक्षकप्रतिको शिक्षा पेसाप्रतिको लगाव अनि उसका चाहिँ यी कुराहरूमा चाहिँ अलिकति हाम्रो जोड्नुपर्छ। अनि अलिकति राजनीतिक रूपमा पनि उहाँहरू चाहिँ के छ भने अहिले अलिकति राजनीतिसँग चाहिँ बढी जोडिने कुरा, राजनीतिक पार्टीसँग, खास गरी राजनीति होइन राजनीतिक पार्टीसँग बढी जोडिने कुरामा विद्यार्थीप्रतिको चाहिँ जवाबदेही हुनुपर्ने ठाउँमा, विद्यालयप्रति जवाबदेही ठाउँ हुने ठाउँमा राजनीतिक चाहिँ नेतृत्वप्रति जवाबदेही जुन बढी देखिन्छ होइन, अथवा चाहिँ पार्टीप्रति जवाब, त्यस्तोलाई चाहिँ हटाउनुपर्छ। त्यो हटायो भने शिक्षा क्षेत्रमा चाहिँ सार्वजनिक शिक्षामा चाहिँ ठुलो सुधार हुन सक्छ जस्तो लाग्छ मलाई।
जस्तै सरले अहिले अन्तिममा भनेको राजनीतिसँगको झुकावलाई चाहिँ अन्त्य गर्नुपर्छ लाई नै सापट्टि लिएर कुराकानी गर्दै गर्दाखेरि शिक्षक महासङ्घले 29 दिनको भर्खर आन्दोलन सेवा सुविधाको विषयमा आन्दोलन गरेर टुङ्गिएको छ होइन। उहाँहरूको जहिले पनि माग के छ भने हामीलाई सेवा सुविधा पर्याप्त मात्रामा देऊ, गुणस्तरीय शिक्षा हामी दिन्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। सरकार भन्छ गुणस्तरीय शिक्षा वृद्धिका लागि चाहिँ सामुदायिक र संस्थागत विद्यालयहरूको साझेदारी आवश्यक छ भन्छ। तपाईँहरू जस्ता विज्ञहरूले चाहिँ राजनीतिक झुकाव नहुने हो भने, शिक्षकहरू राजनीतिक दलमा आबद्ध नगराउने हो भने विद्यालयको शैक्षिक गुणस्तर वृद्धि हुन्छ भनिराखेको अवस्थामा आम अभिभावक विद्यार्थीहरूले चाहिँ यसलाई कसरी बुझ्ने, यो समस्याको गाँठो चाहिँ कहाँनिर अड्किराखेको छ?
होइन, तपाईँले भन्नुभएको, हामीले भनेको कुरा के हो भने शिक्षाको पेसागत हक हितको विकास गर्नुपर्छ। शिक्षकहरू आफै, जस्तै शिक्षक आन्दोलन गर्यो, नैसर्गिक अधिकार हो शिक्षकहरू आन्दोलन गर्ने, तर शिक्षकहरूले आन्दोलन गर्दाखेरि शिक्षकहरू कति बलियो हुने भयो है, शिक्षकहरूको मान मर्यादाहरू कति विकसित हुने भयो, कति राम्रो हुने भयो होइन, शिक्षकहरू चाहिँ ले एउटा चाहिँ भ्यालु जुन समाजमा स्थापना त्यो कति हुने हो, यो कुराहरूले महत्त्व राख्छ जस्तो लाग्छ मलाई। त्यसैले उनीहरूले चाहिँ शिक्षकहरू भन्ने बित्तिकै काम नलाग्ने भन्ने कुरा हुँदैनन्। त्यो कुरा चाहिँ व्यवहार शिक्षकले आफैले प्रमाणित गर्नुपर्छ, अरूले भन्दा पनि शिक्षकले आफैले। र शिक्षक महासङ्घ, शिक्षक सङ्घ जति छ हाम्रो शिक्षक खास गरेर ट्रेड युनियनका साथीहरूले पनि यो कुरालाई विचार गर्नुपर्छ कि हाम्रो शिक्षकको चाहिँ स्तर नसुधारिकन शिक्षाको स्तर सुध्रिँदैन। त्यसैले हामी कसरी चाहिँ शिक्षकको स्तर सुधार्ने, शिक्षकलाई सक्षमता बनाउने, शिक्षकलाई के आवश्यक छ भन्ने कुरा दिने। ठिक छ, सेवा सुविधाहरू चाहिँ शिक्षकलाई पुगेको छैन भने शिक्षकलाई सेवा सुविधाहरू प्रदान गर्नुपर्छ। जस्तै कतिपय कुरा सरकार भनौँ न सरकारी क्षेत्रमा त अन्य क्षेत्रमा चाहिँ त्यो सुविधाहरू दिएको छ तर शिक्षकलाई दिएको छैन भने उसले पनि पाउनुपर्ने अधिकार उसको पाउँछ। त्यसको लागि चाहिँ उसले पेसागत आन्दोलन, पेसागत चाहिँ के भन्दाखेरि हुन औचित्यपूर्ण छ जस्तो लाग्छ। तर के छ भने खालि चाहिँ के भन्दाखेरि शिक्षाको स्वार्थसँग हामीले जोड्नुपर्छ, न कि चाहिँ शिक्षकको व्यक्तिगत निहित स्वार्थसँग जोड्ने हो यसलाई। त्यसैले मेरो भनाइ के हो भन्दाखेरि यो विभिन्न चाहिँ शिक्षकको आन्दोलनमा भएको जुन सही मागहरू छ अथवा चाहिँ भनौँ न त्यसलाई चाहिँ सरकारले पनि हेर्नुपर्छ। अर्को सरकार अलिकति के छ भने अलिकति सरकारले कसरी भने यो सरकार अलिकति यसमा चाहिँ असंवेदनशील छ होइन। आफैले कतिपय कुराहरू चाहिँ माग पुरा गरे भयो भन्छन् र त्यही कुरामा चाहिँ कमिट गर्छ, भनौँ न प्रतिबद्धता जनाउँछ, तर पछि चाहिँ त्यही कुरा गर्दैनन् भनेपछि एउटा त्यसले त्यो पनि हो कि सरकारको अथवा निकाय, राज्यको निकायहरूको चाहिँ ध्यान चाहिँ यो अलिकति यसमा जानुपर्छ कि आफूले राखेको बाचा आफूले गर्न सक्ने कुरा चाहिँ गरिदिनुपर्छ र शिक्षकहरूको मनोबल बढाउनुपर्छ। सबभन्दा कुरो शिक्षकहरूको मनोबल भएन भने, खास गरेर सार्वजनिक शिक्षाको शिक्षकहरूको मनोबल बढेन भने शिक्षाको स्तर गुणस्तर चाहिँ सुध्रिँदैन। त्यसलाई हामीले अलिकति बढी विचार पुर्याउनुपर्छ।
अब यो सँगै जोडिएर आउने अर्को विषय पनि छ। जस्तै अधिकांश सामुदायिक विद्यालयलाई हेऱ्यो भने प्रहरू राम्रो भयो भने सामुदायिक विद्यालय सुधार्न सक्ने रहेछ भन्ने खालको उदाहरणहरू पनि हामीले सुनिराखेको अवस्था छ। अब यो सँगसँगै सामुदायिक विद्यालयलाई राम्रो बनाउनको लागि प्रधानाध्यापकको छनौट अथवा व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ?
होइन, तपाईँको यो शिक्षामा जुनसुकैमा शिक्षा गभर्नेन्स, शिक्षाको चाहिँ सुशासनमा एउटा चाहिँ अङ्ग चाहिँ लिडरसिप हो है। शिक्षकको सुशासनमा एउटा चाहिँ ठुलो चाहिँ कम्पोनेन्ट भनौँ अथवा त्यसको अङ्ग भनौँ र लिडरसिप हो। लिडरसिप भनेको प्र हो अथवा प्रिन्सिपल हो। अलिकति प्र चाहिँ के भन्दाखेरि एक्टिभ, प्र चाहिँ अलि सबैलाई मिलाएर लिएर जान सक्ने, प्रको चाहिँ त्यो प्रोएक्टिभ भयो भने धेरै कुराहरू प्रले चाहिँ तपाईँको गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यसैले प्रको चाहिँ छनौट एउटा चाहिँ अहम विषय हो। र अहिलेसम्म के देखिएको छ भने प्रको छनौट भनेको हसुवाको भरमा हैन, न कुनै किसिमको चाहिँ मापदण्डविहीन हैन, त्यस्तो खालको भएको छ। त्यसैले प्रको छनौट तपाईँको अलिकति पारदर्शी, प्रको छनौट चाहिँ तपाईँको अलि यो खास गरेर सेवासँग जोड्ने भन्ने हो भने, अनि खालि के भन्दाखेरि एजको आधारमा प्र छान्ने भन्ने होइन है, प्रोएक्टिभ भनौँ न, त्यसको चाहिँ सृजनशीलता, त्यसको चाहिँ के भन्दाखेरि लिडरसिपको क्षमता, धेरै कुराहरू हुन्छ। त्यसको आधारमा हामीले प्र छान्नुपर्छ। र धेरै ठाउँमा म त यङ लिडरसिप आउनुपर्छ भन्छु के, जो गर्न सक्छ त्यो आउनुपर्छ भनेर भन्छु। त्यसैले यसलाई त्यो अनुभवसँग मात्रै, अनुभव पनि काम लाग्छ, तर अनुभव भनेको उसको चाहिँ विगतको चाहिँ के चाहिँ उसले अचिभ गरेको छ र के कन्ट्रिब्युट गरेको छ भन्ने कुरा पनि हेर्नुपर्छ केमा भनेर, उसको चाहिँ सक्षमता कस्तो छ भनेर हेरेर अनि त्यसको आधारमा एउटा मापदण्ड बनाउने हो। त्यो मापदण्डको आधारमा चाहिँ प्रको छनौट गर्नुपर्छ र त्यो प्रको छनौट गर्दाखेरि हैन त्यसले चाहिँ एउटा उसको 5 वर्ष अथवा 2 वर्ष 3 वर्ष भिजन हुनुपर्छ, त्यसले चाहिँ कहाँसम्म पुर्यायो भनेर हामीले त्यो पनि एउटा मोनिटरिङ अथवा चाहिँ अनुगमन र चाहिँ त्यसो गर्नुपर्छ, नियमन गर्नुपर्छ। त्यसको आधारमा यसलाई कन्टिन्युटी पनि गर्न सकिन्छ। त्यसले गर्न सकेन भने उसलाई चाहिँ बिस्तारै चाहिँ किन अरू चाहिँ लिडरसिपमा ल्याउन सक्ने। त्यसैले प्र कहीँ पनि स्थायी हुँदैन है। प्र चाहिँ हामी कहाँ एकचोटि 15 वर्ष 20 वर्षमा एउटा प्र हुन्छ, तर हेर्ने हो भने एसईको रिजल्ट तपाईँको त्यसको जहिले पनि गोलखाडी खाइरहेको हुन्छ होइन। त्यो होइन कि उसलाई चाहिँ पर्फर्मेन्ससँग जोड्ने, उसको कार्यक्षमतासँग जोड्ने हो भने त्यो चाहिँ जोड्नुपर्छ। त्यसले राम्रो गर्ने हो भने प्रलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, भएन भने अरूले चाहिँ चान्स पाउनुपर्छ। र प्रको चाहिँ एउटा नियुक्तिलाई अथवा प्रको छनौटलाई चाहिँ हामीले अलिकति पारदर्शी र अलि राम्रो बनाउनुपर्छ, जसमा अलिकति राजनीतिक गन्ध नआओस् है। त्यस्तै किसिमको राजनीतिक गन्ध नभएको, अरू गन्धहरू चाहिँ बाट भनौँ न मुक्त भएको प्रको छनौट प्रणाली हुनुपर्छ जस्तो लाग्छ मलाई। जहाँ जहाँ भएको छ केही ठाउँमा प्रको छनौट राम्रो भएको ठाउँमा तिनीहरू 1-2 वर्षमा चाहिँ सुधार पनि राम्रो भएको देखिएको छ। त्यसैले यसलाई चाहिँ यसको सफलताबाट कथा लिएर सरकारले ऐनमै तपाईँको यो कुराको व्यवस्था गरिदिए हुन्छ जस्तो लाग्छ मलाई। त्यसको आधारमा कानुन बनाउने।
सरको विचारमा प्रह छनौट गर्दाखेरि अस्थायी रूपमा चाहिँ प्रह बनाइनुपर्छ भन्ने खालको कुरा हो, उसको क्षमता हेरेर त्यो अनुसार चाहिँ उसलाई अगाडि लिएर जानुपर्छ।
प्र चाहिँ पर्मानेन्ट पद चाहिँ राख्नु हुँदैन, प्रलाई चाहिँ पर्मानेन्ट पद राख्नु हुँदैन। प्र चाहिँ फर्स्ट क्लास भयो भने त्यसलाई प्र बनाउने होइन भन्ने जुन पहिलेको मान्यता थियो, अथवा सेकेन्ड क्लास भयो भने कोही प्रको लागि चाहिँ फर्स्ट क्लास छ होइन, तर उसको चाहिँ प्रको लागि चाहिने भिजनहरू हुन्छ, त्यो 5 वर्षमा कहाँ लान्छु भनेर छैन भने अरू नयाँ कोही आउन चाहन्छ भने उहाँको सम्मान चाहिँ सिनियरको जुनियरको सम्मान आफ्नो, सिनियरको सम्मान आफ्नो ठाउँमा छँदैछ, तर प्र चाहिँ प्रोएक्टिभ हुनुपर्छ होइन। प्रले चाहिँ एउटा लिडरसिप, एउटा भिजन देखाउनुपर्छ र त्यसले स्कुल विद्यालय शिक्षालाई कहाँसम्म लाने, उसको चाहिँ गुणस्तर र सिकाइको चाहिँ विद्यार्थीको क्षमताको लागि कसरी उसले हेर्छ भन्ने कुराहरू महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
जस्तै यही प्रसङ्गमा अहिले त विद्यालय शिक्षा विधेयकमा समितिमा पनि छलफल भइरहेको अवस्था छ होइन, सरहरूले सुझाव पनि दिइराख्नु भएको अवस्था होला। अर्को यो सँगै उठेर अर्को विषय उठिराख्ने, जस्तै अहिले उपसमितिले निर्णय गरेको विषय बाहिर आइरहेको कुराहरू पनि कुरा गर्ने भने एसईलाई खारिज गरेर कक्षा 12 मात्रै राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिएको हुन्छ अथवा एसईलाई चाहिँ विद्यालयले नै परीक्षा लिँदाखेरि हुन्छ भन्ने खालको पनि एउटा अहिले एउटा निर्णय सहमति जस्तो भइराखेको अवस्था छ। यसमा चाहिँ सरको विचार के हो? एसई खारेज गर्दा हुन्छ अथवा परीक्षा चाहिँ त्यस्तो खालको विद्यार्थीहरूको मूल्याङ्कन गर्नलाई परीक्षा आवश्यक पर्छ, यसमा सरको विचार चाहिँ?
होइन, यो त संरचनात्मक कुरा हो, किनभने हामीले विद्यालय तहलाई आधारभूत र चाहिँ माध्यमिक राखिसकेपछि त्यसको अन्तिम परीक्षा भनेको 8 हो आधारभूतको र माध्यमिकको चाहिँ अन्तिम परीक्षा 12 हो है, त्यसमा कुनै शङ्कै छैन। अब बिचमा यो पहिलेदेखि नै चलन आइरहेको हुनाले एसईलाई 10 क्लासले नै माध्यमिक बनाएको हुनाले पहिले त्यसैको चाहिँ कन्टिन्युटी राख्नुपर्ने मैले औचित्य देखाएको छैन है। एसई भनेको 10 क्लासलाई राख्ने हो भने तपाईँको त्यो चाहिँ खास गरी स्थानीय सरकारको तहबाट, स्थानीय तहबाट, किनभने अब 10 को चाहिँ माध्यमिक कम्प्लिट गरेको चाहिँ माध्यमिक पुरा गरेको मानिँदैन, त्यसैले 10लाई चाहिँ तपाईँको प्रदेशसँग जोड्न पनि सकिन्छ अथवा स्थानीय सरकारसँग जोडेर, खास गरेर प्रदेशसँग जोडेर चाहिँ एउटा चाहिँ समकक्षताको एउटा चाहिँ परीक्षा लिएर त्यसलाई चाहिँ विद्यालय तहबाटै पुरा गर्ने गराउनुपर्छ जस्तो लाग्छ मलाई। र हामी कहाँ एउटा विडम्बना के छ भने त्यसको सक्षमता निर्धारण गर्ने वास्तवमा चाहिँ संस्था चाहिँ शिक्षक हो के, शिक्षकै हो, किनभने विद्यार्थीको बारेमा जति शिक्षकले जान्दछ, तर हामी शिक्षकमाथि चाहिँ विश्वास गर्न सक्दैनौँ, गर्दैनौँ भनौँ न, गर्न सक्दैनौँ, गर्दैनौँ। त्यसैले पहिले हामी शिक्षकमाथि नै विश्वास गर्ने वातावरण बनाउनु पर्यो। शिक्षकले नै तपाईँको वातावरणको 10 कक्षाको परीक्षा चाहिँ त्यो विद्यालय स्तरबाट अथवा त्यसलाई चाहिँ कोअर्डिनेट गर्नलाई स्थानीय सरकार अथवा प्रदेश सरकारले गर्न सक्छ जस्तो लाग्छ मलाई। यसको लागि छुट्टै चाहिँ राष्ट्रिय स्तरमै राख्नुपर्छ भन्ने जरुरी छैन।
तर मेरो प्रश्न, आधारभूत र मावि तह बनाइसकेपछि कक्षा 10 सम्म मात्रै सञ्चालन गरेका विद्यालयहरूलाई व्यवस्थापन गर्न आवश्यक हुन्छ कि हुँदैन? यसपछि चाहिँ यो जुन तपाईँले भन्नुभयो नि कक्षा 8 को परीक्षा बनाउने अथवा आधारभूत तह र माध्यमिक तह भन्नुभयो नि, कि त 10 कोले 12 लाउनु पऱ्यो कि 10 कोले 8 ल्याउनु पऱ्यो भन्ने खालको अवस्था आउन सक्छ सक्दैन, अथवा यसलाई यसै लिएर जान सकिन्छ?
होइन, अहिले तत्कालै जरुरी छैन, किनभने 10 गरेपछि उसले 11 अर्को ठाउँमा खोज्न सक्छ होइन। त्यसलाई अब विद्यार्थी हेरेर गर्ने हो। जस्तै 10मा र 9मा चाहिँ तपाईँको शिक्षकभन्दा विद्यार्थी थोरै छ भने मर्ज गरेर 8सम्म लाने हो होइन। त्यसमा त अब त्यो अवस्था हेरेर गर्न सकिन्छ। त्यसै गरेर अब विद्यार्थी सङ्ख्या धेरै छ भने र त्यो राम्रो सबै त्यहाँ संरचनाहरू छ भने शिक्षकको पनि सक्षम छन् भने उसले चाहिँ 12सम्म जान सक्छ, 11 12सम्म। त्यसैले यो शिक्षक यो विद्यालय मर्जिङ अथवा विद्यालयको संरचनामा सुधार अन्तर्गत चाहिँ यो कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यो ठुलो समस्या होइन जस्तो लाग्छ।
अब यिनै विषयसँग जोडेर लिएर जाँदाखेरि अघि सरले तालिमका कुराहरू पनि गर्नुभयो शिक्षकहरूलाई होइन, सेवा सुविधाका कुराहरू पनि हामीले गऱ्यौँ। तर जुन शिक्षक सेवा आयोग छ नि, शिक्षक सेवा आयोगको जुन अहिलेको पद्धति छ, उहाँहरूले शिक्षकहरूलाई स्थायी गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया ठिक लाग्छ अथवा त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ अथवा अब नयाँ ऐनसँगै आयोगलाई पनि नयाँ ढाँचाबाट लिएर जानुपर्छ भन्ने के लाग्छ सरलाई?
तपाईँले प्रश्न गर्नुभएको खास गरेर अब एउटा चाहिँ इन्ट्री पोइन्ट त हुनै पर्यो होइन। शिक्षकहरूलाई चाहिँ जब छनौट गर्ने त्यो छनौट त एउटा प्रक्रिया हुनु पर्यो, त्यसको लागि एउटा नियामक संस्था हुनु पर्यो। अहिले शिक्षक सेवा आयोग छ, हो शिक्षक सेवा आयोगले अहिले चाहिँ निश्चित कट पोइन्टलाई ल्याएर होइन कि यस्तो शिक्षक यस्तो खालको हुनुपर्छ भनेर एउटा उसले चाहिँ एउटा मापदण्ड बनाएर अहिलेसम्म गइरहेकोमा त्यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ, त्यसलाई सकारात्मक लिनुपर्छ। तर पनि शिक्षक सेवा आयोगमा अहिले केही सुधारहरू चाहिँ गर्नुपर्छ, संरचनात्मक सुधारहरू गर्नुपर्छ। शिक्षक सेवा आयोग भन्ने बित्तिकै संरचनात्मक सुधार भनेको कस्तो हो भने त्यहाँ चाहिँ यो जुन मैले तपाईँलाई के भने यो त्यहाँ पनि हामी कसरी छान्छौँ भने यही त्यो 3 घन्टाको चाहिँ कापी कलमको टेस्टबाट हामी छान्छौँ है शिक्षकलाई चाहिँ। यो जाँच दियो, जाँचमा पास भयो, जुन जसरी हामी स्कुलमा बच्चाहरूले जाँच दिन्छ त्यसै शिक्षकले पनि जाँच दिन्छ। त्यति मात्रै होइन, शिक्षक छनौटको लागि तपाईँको उसको चाहिँ व्यवहार पक्ष, शिक्षकको व्यवहार पक्ष, एटिच्युडहरू, शिक्षकसँग भएको सिपहरू, शिक्षकले गर्ने व्यवहारहरू, शिक्षकले कक्षा कोठामा गर्ने त्यो कुरालाई पनि हामीले हेरेनौँ के। जस्तो उदाहरणको लागि त्यो चाहिँ हामी शिक्षक सेवाबाट एउटा निश्चित इन्ट्री भएपछि उसलाई गएर शिक्षक सेवा आयोगले अनुगमन गरेर 1 वर्ष 2 वर्षमा चाहिँ कस्तो छ भनेर मात्रै उसले चाहिँ निर्धारण गर्न सक्छ कि उसको व्यवहार पक्षलाई। त्यसो भएको हुनाले अलिकति स्ट्रक्चरमा, मैले भनेको स्ट्रक्चरमा चाहिँ अथवा त्यसै खालको चाहिँ परीक्षण प्रणालीहरू विकसित गर्नुपर्छ होइन। त्यसको रेकर्डहरूबाट पनि हुनसक्छ, त्यसले गरेको अरू के के एक्टिभिटिजबाट पनि, हिस्ट्रीबाट पनि हेर्न सक्छ। त्यसैले यसमा चाहिँ संरचना सुधार चाहिँ चाहिन्छ। अहिलेको यो जुन प्रणाली छ कि कापी कलम पेन्सिल टेस्टबाट अनि इन्टरभ्यूबाट चाहिँ मात्रै सबै कुरा निर्कुल, राम्रो शिक्षक निर्कुल हुन्छ भने त्यसमा अलिकति सुधारको आवश्यकता छ जस्तो लाग्छ मलाई।
यो सँगै जोडिएर नि सर, जस्तै अहिले विधेयकमा पनि छलफल भइरहेको अवस्था छ होइन, र अधिकांश शिक्षकहरूले पनि गुनासो गरिरहेको अवस्था छ, हाम्रो बढुवा चाहिँ समयमा भइदिएन होइन, आजीवन हाम्रो बढुवै नभइकन हामी पेन्सन प्राप्त हुने अवस्था छ र कतिको चाहिँ एउटा खालको बढुवा हुने प्रक्रियामा गयो भने पनि केरमेट हुने खालको, आफ्ना मान्छेहरूलाई चाहिँ बढुवा गरिदिने भन्ने खालको छ।
यो विषयमा चाहिँ यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ अथवा यो प्रक्रिया ठिक छ जस्तो लाग्छ कि सरलाई के लाग्छ यो विषयमा?
होइन, अघि चाहिँ धेरै पत्र पत्रिकामा पनि धेरै ठाउँबाट यो गुनासो आएको छ, सर्वोच्चमा पनि यो कुराहरू गइसकेको छ। यसको चाहिँ खास गरेर बरुवा प्रणालीमा चाहिँ जुन कार्य सम्पादन मूल्याङ्कनहरू छ त्यसको चाहिँ अलिकति ट्रान्सपेरेन्ट अथवा पारदर्शी भएन होइन, त्यसमा चाहिँ आफ्नोपन अरू विभिन्न किसिमको गन्धहरू आयो भन्ने जुन आएको छ त्यसमा त पक्कै सुधार गर्नुपर्छ नि। हामीले हाम्रो जुन प्रणाली छ जसरी होइन कार्य सम्पादन गर्ने त्यसमा परिवर्तन गर्नुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ, कसले कति नम्बर पाउँछ कति पायो भने प्रश्न चाहिँ थाहा हुनुपर्छ खास गरेर बरुवाको सन्दर्भमा। त्यसैले गर्दाखेरि दोस्रो कुरो तपाईँले भनेको वास्तवमा दसौँ 20 वर्षसम्म चाहिँ तपाईँको अस्थायी के अरे एउटै पदमा बस्नुपर्ने जुन बाध्यता छ त्यसलाई पनि त हेर्नु पर्यो नि कि त्यो त अब कार्यक्षमतासँग जोडिन्छ। शिक्षक सेवा आयोगको नियामक संस्था हो त्यसको होइन, त्यो संस्थाले त तपाईँको वर्षै वर्षमा त्यसको विज्ञापन गर्नुपर्छ नि त्यसको होइन। अब हरेकले चाहिँ मेरो 2 वर्षपछि म चाहिँ यसमा समावेश हुन्छु र मेरो यो चाहिँ पुरा हुन्छ भन्ने मान्छेले त आश गरेर त्यही हिसाबले ऊ अलि मोटिभेटेड हुन्छ। र मान्छे चाहिँ तपाईँको 10 वर्ष 15 वर्ष 20 वर्षसम्म काम गर्यो एउटै पदमा भने मान्छे डिमोटिभेट हुन्छ नि त होइन, मान्छेले उत्प्रेरितै हुँदैन। त्यसैले गर्दा यसमा चाहिँ राज्यले अथवा नियामक संस्थाहरूले चाहिँ यो खास गरेर शिक्षक सेवा आयोगले चाहिँ समयमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। उसको क्षमतामा चाहिँ वृद्धि गर्छ शिक्षक सेवा आयोगको चाहिँ।
भनिसकेपछि यसमा कति कति वर्षमा चाहिँ बढुवा राखियो भने शिक्षकहरूलाई यसले पनि एउटा उत्प्रेरणा त दिने होला नि त गुणस्तर अभिवृद्धिमा। अघि हामीले सेवा शिक्षकहरूले पाउने सेवा सुविधाको विषयमा कुराकानी गरिराखेका थियौँ। यसलाई चाहिँ खास कति कति वर्षमा अथवा यसको ढाँचा कस्तो बनायो भने शिक्षकहरूलाई उत्प्रेरणा हुन्छ?
अनि त्यसको तपाईँ अब यो चाहिँ छलफलको विषय हो। यसमा मापदण्डहरू बनाउँदाखेरि मैले मापदण्डहरू चाहिँ एउटा चाहिँ मापदण्ड पर्फर्मेन्सलाई पनि हेर्न सकिन्छ, उसको कार्यदक्षतालाई। जस्तै कुनै टिचरले एकदमै राम्रोसँग चाहिँ उसले विद्यार्थीहरूको व्यवहारमा परिवर्तन, विद्यार्थीहरूको सिपमा परिवर्तन गरेको छ, राम्रोसँग उसको चाहिँ गरेको छ, उसको एसईई रिजल्टहरू पनि राम्रो गराएको छ, सबै कुरा राम्रो भएको छ भनौँ न, 12को रिजल्ट पनि राम्रो भएको छ, उसको पर्फर्मेन्स धेरै राम्रो छ, विद्यार्थीले पनि मन पराएको छ, राम्रो शिक्षक कलिन्छ भने त्यसको लागि चाहिँ 10 वर्ष कुर्नु पर्ने जरुरी छैन। त्यो सक्षमताको आधारमा पनि हामीले कार्यविधि बनाउन सक्छौँ नि होइन। त्यसो भएको हुनाले टिचरलाई चाहिँ मोटिभेट गर्ने हो कि भोलि गएर मैले यसरी गर्ने हो भने मै पनि चाँडै प्रमोसन हुन्छु है भनेर त्यस्तो खालको चाहिँ। त्यसैले यो खालि यो बरुवाकै रूपमा चाहिँ निश्चित समय अवधिमा टाइम बाउन्डमा चाहिँ बरुवा हुने एउटा कुरा हो, त त्यस्ता खालको चाहिँ यो खुला रूपमा पनि यस्ता खुला भनौँ न शिक्षकबाटै हुने चाहिँ अलिकति चाँडै चाहिँ जाने मतलब प्रमोसन हुने पनि व्यवस्था चाहिँ प्रावधान चाहिँ राख्नुपर्छ। त्यो चाहिँ गर्नको लागि यसको चाहिँ एउटा कार्यविधि चाहिँ बनाउनुपर्छ र शिक्षकहरूलाई सकेसम्म चाहिँ मोटिभेट गर्ने है, शिक्षकहरू आकर्षण हुने, शिक्षकहरूले आफ्नो मैले यो गर्दाखेरि जस्तै उसले भन्छ मैले आफ्नो विद्यार्थीले यसरी गराएँ भने, मैले अलिकति रिसर्च गरेँ, मैले एक्सन रिसर्च गरेँ भने यो सबैमा मुद्दा पोइन्ट राख्छ नि त। एक्सन रिसर्च गरेको त्यसको एक्सन रिसर्च मात्रै गएर त्यो कपी पेस्टवाला होइन कि त्यसलाई चाहिँ के हुन्छ भने एक्सन रिसर्चबाट चाहिँ उसले व्यवहारमा परिवर्तन ल्याएको, एक्सन रिसर्च पब्लिस गरेको, यस्तो कुराहरू भयो भने त्यसको आधारमा चाहिँ हामीले बरुवालाई चाहिँ अलिकति बनाउन सक्छौँ। त्यो मापदण्ड चाहिँ बनाउनुपर्छ। यो चाहिँ अहिले नै यस्तो हो भनेर भन्न सकिँदैन, तर यसमा छलफल गर्नुपर्छ।
मेरो अन्तिम प्रश्न, जति पनि हामीले समग्र विषयवस्तुमा सरसँग कुराकानी गरिरहेका छौँ, एउटा राज्य तहबाट गर्नुपर्ने नीति नियमका कुराहरू र अनुगमन होला, नियमन होला, त्यो एउटा पाटो भयो र अर्को शिक्षकहरूसँग जोडिराख्ने अर्को पाटो भनेको नेपाल शिक्षक महासङ्घ रह्यो होइन। तर पछिल्लो समयमा नेपाल शिक्षक महासङ्घलाई आरोप लाग्ने के गरेको छ भने महासङ्घ विशुद्ध पेसागत महासङ्घ भन्दा पनि राजनीतिक दलबाट सञ्चालित महासङ्घ भयो भन्ने खालको आरोप पनि उहाँहरूलाई लागिरहेको अवस्था, शिक्षकले पनि लागिरहेको अवस्था छ। र नयाँ नियुक्ति लिएर जाने शिक्षकहरू महासङ्घमा सहजै चाहिँ उहाँहरूले सदस्यता लिन नपाउने अवस्था पनि छ। यो समग्र विषयवस्तुमा हेर्दाखेरि अब महासङ्घलाई चाहिँ कस्तो महासङ्घ बनाउन सकियो अथवा अबको ऐनमा अथवा अहिले छलफल भइरहेको विधेयकमा महासङ्घलाई कस्तो खालको महासङ्घ बनाउन सकियो भने विशुद्ध पेसागत महासङ्घ हुन सक्छ जस्तो लाग्छ? सरको सुझाव चाहिँ यो विषयमा के छ?
मैले तपाईँलाई यसमा अघि पनि कुरा अलिअलि आइसकेको छ। खास गरेर शिक्षक जुन अहिले किसिमको ट्रेड युनियन अथवा ट्रेड युनियनको रूपमा छैन, अहिले भनेको शिक्षक महासङ्घ छ, विभिन्न पार्टीहरूको शिक्षक सङ्गठनसँग आबद्ध गरेको शिक्षक महासङ्घ, शिक्षक सङ्घ छ, शिक्षक सङ्गठन छ, राष्ट्रिय शिक्षक सङ्गठन, धेरै पार्टीहरूसँग अलिकति नजिक भएको है। वैचारिक धारासँग नजिक हुन पाउँछ शिक्षकले, त्यसमा त कुनै शङ्कै छैन। तर पार्टीसँग जुन नजिक भएर काम गर्ने जुन छ नि अथवा त्यसबाट चाहिँ सोच छ नि, त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। त्यसैले शिक्षकको लागि यस्तो विभिन्न धेरै खालको चाहिँ सङ्घ सङ्गठन, राष्ट्रिय शिक्षक यस्तो राख्नै पर्दैन। एउटा चाहिँ ट्रेड युनियन भनौँ न, पेसागत चाहिँ हकहितको लागि एउटा सङ्गठन अथवा एउटा चाहिँ सङ्घ चाहिन्छ, जसले चाहिँ आफ्नो शिक्षकको चाहिँ पेसालाई कसरी, शिक्षकको मान मर्यादालाई कसरी वृद्धि गर्ने, शिक्षकको सुविधाहरूलाई शिक्षकलाई मोटिभेट कसरी गर्ने भन्नेसँग जोडेर एउटा चाहिन्छ। तर अहिलेको त्यसैले स्ट्रक्चर चाहिँ चेन्ज गर्नुपर्छ। अहिलेको जुन शिक्षक महासङ्घको जुन स्ट्रक्चर छ त्यो चाहिँ त्यसले चाहिँ कहीँ पनि पुर्याउँदैन। मलाई मेरो पर्सनल कुरा, मेरो व्यक्तिगत कुरा हो यो। त्यसैले अहिले चाहिँ शुद्ध चाहिँ पेसासँग जोड्ने खालको शिक्षक चाहिँ भनौँ न सङ्घ भनौँ अथवा सङ्गठन भनौँ अथवा शिक्षक एउटा चाहिँ भनौँ न चाहिन्छ, जसलाई एउटै छाता मुनि चाहिँ राख्न सकोस् सबैको, होइन, एउटै हित चाहिँ शिक्षकको सक्षमता, शिक्षकको चाहिँ शिक्षाको समस्यासँग जोडिने यस्तो हटाउनुपर्छ। त्यो गर्न सक्यो भने शिक्षकहरूको राम्रो उन्नयन हुन्छ। र अहिले अघि भनेको त्यो पार्टीको सदस्यताहरू अहिले विधेयकमै कुरा आइरहेछ, पार्टीको सदस्यताहरू चाहिँ छ भने त्यो आफै स्वतः चाहिँ शिक्षक टर्मिनेट हुनुपर्छ भनेर जुन ल्याउनु त्यो मलाई चाहिँ त्यो स्वागतयोग्य कुरा हो जस्तो लाग्छ मलाई। त्यसैले यसलाई चाहिँ अलिकति स्ट्रक्चर चेन्ज गर्नुपर्छ अहिलेको शिक्षक भनौँ न को पेसागत हकहितको सुरक्षाको लागि, यो शिक्षाको सुधारको लागि यसलाई चाहिँ अलिक संरचनात्मक सुधार गरौँ। शिक्षक अहिलेको जुन स्ट्रक्चर छ त्यसमा गर्न सक्यो भने यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।